चाहे सूर्यग्रहण होस् या चन्द्रग्रहणको समयमा सूतक बार्नु पर्दछ भनेर भनिएको छ। यसको आखिर वैज्ञानिक कारण के रहेको छ त? ग्रहणको समयमा किन भोजनहरू निषिद्ध गरिएको छ त हाम्रो शास्त्रमा? जानौँ यसको पुरा विश्लेषण किन गरिएको रहेछ त? जुन वैदिक सनातन धर्ममा यसको पूर्ण रूपमा वर्णन गरिएको छ, त्यो कारणले गर्दा तपाईले यो ग्रहण लागेको समयमा, सूतक समयमा ग्रहणहरू भोजनहरू ग्रहण गर्नु हुँदैन, पानी पनि पिउनु हुँदैन पनि भनेर भनिएको छ। यसको सटिक जानकारी के रहेको छ त? भिडियो छोटो छन् रहनेछ, मिठो रहनेछ, त्यसैले अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। ग्रहण भनेको एउटा खगोलीय घटनाक्रम हो। जसरी पृथ्वीमा भूकम्प आउँदछ भने त्यस्तै गरेर सौर्यमण्डलमा भएका ग्रहहरूको पनि एउटा जब छाया ग्रह राहु अनि केतुको सम्पर्कमा जब पूर्णिमाको दिनमा संयोग भएर जुन चन्द्रग्रहण लाग्दछ भने त्यस्तै गरेर औँसीको दिनमा सूर्यग्रहण देखा पर्ने गर्दछ। यी भनेका एउटा खगोलीय सामान्य घटनाक्रम हुन्, यसलाई ठुलो विस्तृत लिनु हुँदैन। त्यस्तै गरेर सूर्यग्रहण लाग्दा 12 घण्टा अगाडि सूतककाल प्रारम्भ हुन्छ भने चन्द्रग्रहण लाग्दा 9 घण्टा अगाडि नै, ग्रहण सुरु हुनुभन्दा पूर्व नै 9 घण्टा अगाडिसम्म नै त्यसको सूतककाल रहने कुरा हाम्रो निर्णय सिन्धु र धर्म सिन्धुमा पनि पूर्ण रूपमा बताइएको छ। र अब ग्रहण किन लाग्दछ भन्ने कुराहरू पनि रहन सक्दछ, यो कुरातिर म गइन र किन बारिन्छ भन्ने कुराहरू पनि म अब विशेष गरेर म तपाईलाई बताउँदैछु। प्राचीन ऋषि महर्षिहरू र आधुनिक वैज्ञानिकहरूले पनि विभिन्न अनुसन्धानहरूबाट यो कुरा प्रमाणित गरिसकेका छन् कि जुन ग्रहणको समयमा भोजन किन गर्नु हुँदैन भन्ने कुराहरू। विशेष गरेर ग्रहण लागेको समयमा विभिन्न खाद्य पदार्थहरूमा सूक्ष्मभन्दा सूक्ष्म जीवाणु एकै ठाउँमा भएर त्यस्तो खाद्य पदार्थहरूलाई दूषित गरिदिन्छन्। जुन भएका कीटाणुहरू छन्, जुन रेडिएसन रहेका छन्, जुन यो चन्द्रमाका पूर्ण किरण र सूर्यका पूर्ण किरणहरू जो जति रहेका थिए नि तिनीहरूमा जुन सूर्यकोमा ऊर्जा र तागतका किरण र त्यस्तै गरेर चन्द्रमामा अमृतका किरणहरू त्यो यथावत जुन स्थानमा रहेका छन् तिनी यथावत स्थानमा रहिदिने गर्दछन् र रहेर ती पदार्थहरूलाई एक अर्काबाट गएन भने ती मर्दछन् र त्यसैबाट पनि के हुन्छ त ती दूषित अथवा दूषित गरिदिन्छन्, जसको कारणले गर्दा त्यस्तो खाद्य वस्तु सेवन गर्दा मानिस विभिन्न रोगहरूबाट पनि ग्रसित हुने गर्दछ भन्ने सम्भावना रहेको छ। र यस्तो अवस्थाकोमा समस्या समाधानका लागि ग्रहण लाग्नु अगाडि खाद्य वस्तुहरूमा कुशहरू, तुलसी पत्रहरूका टुक्राहरू राखिदिनु पर्दछ भनेर हाम्रो धर्मशास्त्र अनि निर्णय सिन्धुले पनि पूर्ण रूपमा वर्णन गरेको छ। यसो गर्नाले ग्रहणको समयमा उक्त कुशमा सूक्ष्मभन्दा सूक्ष्म कीटाणु एकत्रित भएर रहने गर्दछन्। किरण त आउँछन् तर तिनीहरू भने जो खाद्य वस्तु हो त्यसमा रहँदैन, किनकि चुम्बक र कुशलाई सँगै र चुम्बक र तुलसी पत्रलाई एउटै रेडिएसन अनि तरङ्ग दिने जुन सुचालक, विद्युतको सुचालक जस्तै भनेर भनिएको छ। जसरी फलामको सम्पर्कमा चुम्बक आउँदाखेरि, जसरी चुम्बकको सम्पर्कमा फलाम आउँदाखेरि फलामलाई चुम्बकले समातिहाल्छ, त्यस्तै गरेर कीटाणुहरूलाई पनि यो कुशको तेन्द्राले पनि पक्रिहाल्छ अथवा समातिहाल्ने गर्दछ। त्यसैले तिनलाई कुशहरूलाई त्यहाँ राखिदिँदाखेरि त्यो भएका कीटाणुहरू कुशमा आउने गर्दछन् र कुशलाई भने आखिर फ्याँकिदिँदाखेरि त्यो वस्तु जो खाद्य चिज हो त्यो भने पवित्र रहने गर्दछ। ती जीवहरू जान्छन् र यसो गर्नाले ग्रहणपछि उक्त खाद्य वस्तु प्रयोग गर्नु उपयुक्त हुन्छ, यसमा कुनै पनि दोष हुँदैन भनेर भनिएको छ। र अब यो त एउटा धार्मिक हिसाबले भयो, अब वैज्ञानिक हिसाबले के कस्तो रहेको छ त? वैज्ञानिक हिसाबले वैज्ञानिक टारिस्टन भन्ने नाम गरेका एउटा वैज्ञानिकले भन्दछन्, ग्रहणको समयमा मनुष्यको पाचन शक्ति एकदम कमजोर हुने गर्दछ। त्यसैले ग्रहणको समयमा भोजन गर्ने व्यक्तिमा भोजन अपच, अजीर्ण एवं विभिन्न समस्याहरू निम्तिन सक्दछन्। त्यसैले ग्रहणको समयमा भोजन गर्नु हुँदैन भनेर पनि एउटा जुन विश्व प्रसिद्ध जो वैज्ञानिक रहेका छन्, जुन टारिस्टन नाम गरेका व्यक्ति, उनले पनि यो आफ्नो सिद्धान्त प्रतिपादन गरेर नोबेल पुरस्कार पनि यिनीहरूले प्राप्ति गरिसकेका छन्। ज्योतिषीय विज्ञान अनुसार पनि सूर्य र चन्द्रमा ग्रहण लाग्नुभन्दा पहिले 10 घण्टा, 9 घण्टा अथवा 12 घण्टाको समय प्रभाव सम्पूर्ण अन्तरिक्षमा पर्न थाल्दछ। त्यसैले यस समयलाई सूतककाल भनेर प्राचीन ऋषि महर्षिहरूले पनि नामाकरण गरेका छन्। ग्रहणद्वारा हाम्रो जीवन शक्ति ह्रास हुने गर्दछ र विभिन्न अनुसन्धानबाट पनि यो पुष्टि भइसकेको छ कि तुलसी दल, तुलसीको पात विद्युत शक्ति र प्राण शक्ति सबै वनस्पतिभन्दा बढी हुने गर्दछ। यसैले ग्रहणको दूषित प्रभावबाट बच्नका लागि खाद्य पदार्थ, खाद्य वस्तुहरूमा पनि आफूले सेवन गर्ने वस्तुमा केही मात्रामा तुलसी पत्रलाई राखिदिनाले सम्पूर्ण सौर्यमण्डलले दूषित पारेर पठाइएको जुन दूषित प्रभाव हटेर जाने गर्दछ र यो अखाद्य वस्तुहरू पनि सेवन योग्य बन्दछ पनि भनेर भनिएको छ। र साथसाथै जुन र पाकिसकेको चिजहरू दूषित हुने गर्दछ र यदि काँचो चिज छ भने यसमा कुनै पनि प्रभाव र कुनै पनि दोष हुँदैन भनेर पनि भनिएको छ। र पाकेको भोजनहरू कहिल्यै पनि यो समयमा ग्रहण गर्नु हुँदैन। ग्रहणको सूतककाल, ग्रहण लागेको बेलामा पनि गर्नु हुँदैन। यसैले सूर्य अथवा चन्द्रग्रहण लागेको समयमा सकेसम्म भोजन नगर्नु नै सबैभन्दा उत्तम रहने गर्दछ। र साथसाथै यदि बालक, वृद्धाहरू आदिहरू छन् भने, रोगी अशक्तहरू छन् भने उनीहरूलाई खाद्य वस्तुहरूमा तुलसी पत्रहरू त्यस्तै गरेर कुशहरू राखेर भोजन गराउने कामहरू गर्नुपर्दछ। नत्र भने उनीहरू त एक हिसाबले समय अथवा उमेरहरू पनि ढल्किसकेका हुने गर्दछन् र त्यस्तै गरेर अर्को भने उनीहरूको पाचन तन्त्र पनि कमजोर हुने गर्दछ। रोगी भएका व्यक्तिहरूलाई अझ रोगमा वृद्धिपनहरू विशेष गरेर बढ्दै जाने गर्दछ। त्यसैले ग्रहणको कालको सूतकको समयमा भने यी यस्ता कार्यहरू गर्नु हुँदैन, भोजन सेवन आदि कार्यहरू गर्नु हुँदैन। मित्र अनि महानुभावहरू, यो भोजनको सूतककालसम्मको समय अवधि भयो भने अब ग्रहण लागेको बेलामा 6वटा कर्महरू गर्नु हुँदैन, जसले जीवनमा सबैभन्दा ठुलो दुर्भाग्य निम्त्याउँछ पनि भनेर भनिएको छ। ती 6वटा कुराहरू भने म तपाईँलाई अर्को प्रस्तुतिमा तपाईँलाई जानकारी गराउनेछु भने आजको यो विशेष गरेर पहिलो प्रस्तुति रहेको छ, ग्रहणको समयमा भोजन किन गर्नु हुँदैन, किन दूषित मानिन्छ त यो, यसको वैज्ञानिक र एउटा धर्मशास्त्रीय विचार र एउटा वैज्ञानिक दृष्टिकोणले हेर्दाखेरि यसको सूक्ष्म अध्ययन गरेर मैले तपाईँहरूलाई यो विषयवस्तुहरू भने मैले तपाईँहरूलाई प्रस्तुत गरेँ र भन्दै अब अर्को प्रस्तुति ल्याउने बाचा गर्दै आजको यो विशेष प्रस्तुतिबाट म तपाईँको चिर परिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे।